टोल हो। यसमा चाहिँ पानी ड्रेनमा नालामा चाहिँ बढी ओभरफ्लो भएर अहिले पानी पनि बढेको छैन। यो नर्सरी पनि पूर्ण रूपमा डुबेर क्षतिपूर्ण भएको छ। र यहाँ हाम्रो घरमा यसरी हाम्रो छिमेकीहरूको घरमा हेर्नुहोस् त, यहाँ दिदी घरहरूमा पानी पसेर यो त साह्रै बिजोग भयो त हौ।
अघिको दिदीको घर होला यो। यो डुब्यो नि,
यो हेर्नुहोस् सबै
खतमै भयो नि।
ला
ए पस्यो नि,
खोइ त हेरौँ त। ओहो लु, अब धेरै नै पानीले यो क्षति गरेको छ। धन्न यो चाहिँ अलिकति यहाँ सिँढी भएको हुनाले चाहिँ माथितिर जानु चाहिँ सकेको छैन रहेछ पानी, तर
भित्र छिर्यो होला त यो पानी त।
पनि यो अवस्था छ अहिले।
किनभने जाने पाइरहेन अनि के
अब यो हो नि त, यो ड्रेन हो नि त, यो भरे नै होला।
भरेछ नि यो।
बाटोभन्दा उच्च बनेको घरहरूमा चाहिँ केही जोगिएको छ, नत्र अधिकांश घरभित्र पानी पसेको छ। यो जुपिटर टोलमा चाहिँ ढलहरू ब्लक भएर चाहिँ अहिले यहाँ हेर्न चेक गर्नुको लागि चाहिँ ठुलो कोसिस भइरहेछ। यहाँ अलिकति त्यो ढले ए के अरे पानी मुभ भएको छैन क्या।
मुभै भएको छैन। यो खोल त।
यो खोलेर के गर्ने, माथि नै पानी आइसकेछ।
फेरि है यो
माथि होइन, पानी अलिअलि चल्नुपर्छ। हेर्नुहोस् यो लेभलदेखि यो
खोलेर हेरौँ न कस्तो रहेछ त, चल्दैछ कि होइन रहेछ हेरौँ न।
ल ल,
ऊ खै त पानी चल्दैछ नि।
ला
यो ब्लक भएको,
ब्लक भएछ। के गर्ने यसको उपाय?
ब्लक हो। यसको के छ उपाय?
यस्तो त के छ उपाय? पानी भरि छ, बिस्तारै गयो होला भित्रदेखि। पानी धेरै भयो नि त।
गएको छैन, चल्नुपर्छ कि यसको लेभलमा
यो लाइनमा जम्मै यसै छ, यस्तै छ सबै। तपाईँको घर अगाडि पनि यस्तै छ, तपाईँको घर अगाडि
हजुर
चलिरहेछ अरे उयो।
भनेपछि अब घरमा भित्र सेफ्टी ट्याङ्कीबाट पनि निस्किनु भयो त होइन? ल त अब ठिकै छ, काठमाडौँमा बसेरै उपलब्धि हुने भयो।
फर्स्ट टाइम हो नि त यो।
नखीपोटको आएको यो
तलबाट चेक गरेर आइसकेको छु।
ए जाम रहेछ यो त।
ऊ परबाट।
अघि त्यो पनि निकै पो हिँडेको थियो,
यो त जाँदै थियो अघि, होइन यो जाँदै थियो क्या, त्यही पनि पानी चाहिँ
भरेको छ त यो।
छिटै आउला।
जाँदै थियो त यो पानी त,
जाँदैछ।
मजाले जाँदै थियो यो त अघि त।
यहाँ कसलाई खोल्यो? जोड्ने जागी खोल्न नि।
त्यसले कहाँ खोलिन्छ त
जाम हुन्छ नि त।
त्यो चाहिँ हटाइदिएको त गाडी आयो।
यो। अब हेर्नुहोस् त, अब एकदम गाह्रो छ नि, के गर्नु अब
सबै ठाउँ नै हो, एकजनाको भए हुन्थ्यो है।
यो त खत्तम भयो त नर्सरी त। लु हेर्नुहोस् न पानी अझै दर्किँदैछ। यो बिजोग छ, यो एउटा उयोले छेकेको छ हौ मामा, यहाँ त त्यो सिँढीले गर्दा छेकेको छ, नत्र सबै घरभित्र पस्ने।
यहाँबाट पाइप हाल्दा पनि हुन्न।
हुँदैन हुँदैन, तपाईँ अब यतै त छ भने चाहिँ कहाँ साध्यै भएन नि।
फेरि मैले चाँडै नै तपाईँलाई भनेको थिएँ, त्यतिकै त्यतिकै भयो त्यो पनि।
लानुहोस् तपाईँहरूले, लानुभयो? हजुर होइन माथि क्या, यहाँको मुनिको। हजुर
पस्यो पानी।
यो पानी घटेको कि बढेको?
धेरै माथि पानी आइसक्यो। अब यहीबाट हामीले नि केही लेसनहरू सिक्नुपर्छ होला भन्ने चाहिँ लागेछ। तर हामी नेपाली हो, अलिकति लेसन सिक्नु पनि आपद विपदमा मात्रै हो, त्यसपछि भुलिहालिन्छ। र घरभित्र पानी पसेर नाला ड्रेन सबै जाम भएर एकदम बिजोग छ। अधिकांश घरमा चाहिँ फर्स्ट फ्लोरमा चाहिँ पानी पसेको छ।